चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ राजन चिमरिया, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मेचीनगर कमिटीका अध्यक्ष हुनुहुन्छ। राजनैतिक सँगसँगै सामाजिक क्षेत्रमा पनि उत्तिकै क्रियाशील हुनुहुन्छ र एकजना चिनिएका समाजसेवी पनि हुनुहुन्छ। तर आज हामी राजन चिमरियासँग मेचीनगर नगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि तयार गर्दै गरेको विकास निर्माणको बजेटका विषयमा केन्द्रित रहेर चौतारी संवादमा हामी चर्चा गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जिन सर।
मैले अलिकति भूमिकामै विषय भने, मेचीनगर नगरपालिकाले 81-82 का लागि अहिले बजेट तर्जुमा गर्दैछ। यहीँबाट सुरु गरेँ, यो बजेट कस्तो हुनुपर्छ नगरपालिकाले तयार गर्दै गरेको, तपाईँको सुझाव के छ?
समग्र देशको उन्नति, जनताको भाग्य र भविष्य आदि इत्यादि विषयलाई अर्थतन्त्रसँग जोडेरै देशको कार्यनीति अथवा रणनीति बन्नुपर्छ भन्ने कुरा हो। अब यो बजेट नीति तथा कार्यक्रम केन्द्रमा प्रस्तुत भइसकेको छ, प्रदेशमा पनि प्रस्तुत भइसकेको छ। अब स्थानीय तहले भोलि सम्भवतः देशैभरि पनि यो कार्यक्रम अगाडि बढाउँदैछन्। यो अत्यन्तै जनताको तलको सरकार, स्थानीय तह तिनवटा अङ्गहरूमध्ये सबैभन्दा तलको सरकार जो प्रत्यक्ष जनतासँग सरोकार राख्ने चाहिँ पर्छ। त यसले अब बजेट बनाउँदा अलिकति केन्द्रसँग पनि जोडिनुपर्ने हुन्छ। मैले बुझ्दै गरेको विकास बजेट भनौँ या साधारण खर्च भनौँ, देशको दुईटा मूल बजेट हो। साधारण खर्चतर्फ यो देशको सारा चाहिँ विधामा, हरेक विधामा रहेका कर्मचारीहरूको, राज्यको संयन्त्रमा रहेका कर्मचारीहरूको तलब बाँडफाँडदेखि लिएर सबै सेवा सुविधा साधारण खर्चभित्र पर्न जान्छ भन्ने लाग्छ मलाई। र त्यो बजेट कुल बजेटको, देशको मूल बजेट या टोटल बजेटको झन्डै झन्डै मैले मेरो अनुमानित अब गलत हुनसक्छ 65 देखि 70% बजेट त झन्डै 75% बजेट नै देशको मुख्य जो नेपाली जनताको आन्तरिक राजस्व करहरूबाट उठेको बजेटले चाहिँ ध्येय गर्छ यो राष्ट्रको कुल बजेट निर्माण गर्दै गर्दा भने त्यो बजेटको 70-75% बजेट त्यतातिर खर्च हुन्छ भनेपछि र यो विकास बजेट कति भनौँ 25-30% बजेट विकासको रूपमा तल आउँदै गर्दा अब रह्यो आन्तरिक स्रोतको उत्पादनको हिसाबले स्थानीय तहले आफ्नो चाहिँ नि आय स्रोतको आधारबाट बजेट बनाउने होला। यिनै विषयलाई अब त्यहाँको चाहिँ नि कार्यपालिका जो निर्वाचित टिम छ, त्यहाँको चाहिँ प्रशासनिक पाटो छ, त्यो पाटोहरूको क्षमताको आधारमा यहाँको स्थानीय स्रोतको आधारमा बन्दै गरेको बजेटले म मेची नगरपालिकाको पूर्वीद्वार, यो पश्चिम बङ्गालसँग जोडिएको चाहिँ एउटा नगरपालिकामा बसेर कस्तो बजेट बन्नुपर्छ भन्ने यहाँको प्रश्नलाई, यहाँको अर्थतन्त्र हरेक हरेक विविध, मैले भने अब तिनवटा पाटो छ च्याप्टर, मैले पहिले पनि भन्ने गरेको छु।
यहाँको भूगोल, यहाँको सामाजिक अवस्था, यहाँको विविधतालाई हेरेर।
माथि बाहुनदेखि तल बाहुनदेखिको एउटा पाटो निन्दवारीको पाटो छ, बिचमा चाहिँ शान्तिनगरदेखि धुलाबारीको तल ज्यामिरगढीसम्म एउटा पाटो छ भने रोङ र के अरे अर्जुनधारा र बिर्तामोडसँग जोडिएको पश्चिमी पाटो छ। यी भौगोलिक अवस्था, यहाँका खोला नाला आदि इत्यादि, वन जङ्गल, पर्यटन, पूर्वाधार आदि इत्यादि, जनताले तिरेका कर, उद्योग कल कारखाना मानेर चाहिँ यो तलको सरकारले, स्थानीय तहले साँच्चै जनताको मन छुने साना कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ बजेट बनाउँदाखेरि। मेरो पहिलो सुझाव त्यो रहन्छ पनि। यहाँको चाहिँ नि सञ्चार माध्यम मार्फत मैले त्यो सुझाव पनि दिन्छु कि सबैभन्दा तल्लो तहमा रहेर उत्पादन र श्रमसँग जोडिएर देशको मुख्य अर्थतन्त्र राष्ट्रको केन्द्रीय बजेटले पनि के भनेको छ भने यो देशको मुख्य सम्भावना कृषि र पशुपालन, जलस्रोत, पर्यटन भएको हुनाले यी तिनवटा विधामा नै मुख्य केन्द्रीकृत बजेटहरू पनि लगानी भएको देखिन्छ पछिल्लो केन्द्रको बजेटमा। तिनै कुरालाई आत्मसात गर्दै माथिको नीति तथा कार्यक्रमलाई आत्मसात त्यसैमा टेकेर यहाँको नगरपालिकाले, हाम्रो नगरपालिकाले अब अलिक फरक ढङ्गले बजेट बनाउनुपर्छ। त्यसका निम्ति यहाँलाई मैले भन्नै पर्छ, म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नगर अध्यक्ष पनि भन्नुभयो, सामाजिक एउटा व्यावसायिक केही गरौँ, केही गर्नुपर्छ, तल जनतापट्टि फर्केर चाहिँ केही गर्नुपर्छ है, अर्थतन्त्रले माथि उकास्नुपर्छ भन्ने उद्देश्यका साथ अघि बढ्दै गरिरहँदा, समाजसेवा गरिरहँदा, राजनीति गरिरहँदा आत्मालाई साँची राखेर भन्नुपर्छ, अब हामीले साँच्चै तल फर्केर त्यो समूहमा पुग्ने गरी, मलाई एउटा उदाहरण म तपाईँलाई भन्छु, कस्तो ठाउँमा पुग्ने त? तल त पुग्ने, बोलेर मात्रै भएन। शिक्षा भन्ने, भौतिक पूर्वाधार भन्ने, कृषि भन्ने, तपाईँको स्वास्थ्य भन्ने, सूचना भन्ने, तपाईँहरू पनि सूचनाको हकमा पर्नुहुन्छ होला भन्ने, तर कस्तो बनाउने त? यो भनेर बोलेर मात्रै भएन, यस्तो बनाउने भनेर भन्न पनि पर्यो होला नि त।
यहाँ त धेरै बोल्ने मात्रै गरियो नि त।
बोल्ने मात्रै हुन्छ नि त। मैले अहिले भर्खरै आफूले भ्याएसम्म 3-4 दिन अगाडि हामीलाई सर्वदलीय सर्वपक्षीय रूपमा चाहिँ बोलाइएको थियो नगरपालिकामा सुझावहरू लिनको निम्ति। यहाँले चाहिँ यो पनि पछि भरे सोधिहाल्नुहुन्छ, मैले जोडेँ, बोलाइएको थियो। त्यहाँ जाँदै गर्दाखेरि पनि मैले मौखिक सुझावहरू अत्यन्तै सकारात्मक ढङ्गले प्रतिपक्षी दलको एउटा नेताको हैसियतले, एउटा सामाजिक व्यक्तित्व हुनुको नाताले पूर्वाग्रह मात्रै साधेर त्यहाँ बोलिरहनु, अघि बढिरहनु भन्ने हुँदैन। नितान्त आफूसँग भएको खुबी क्षमतालाई त्यहाँ दियो भने त्यो प्रयोगको रूपमा आउँछ कि आउँदैन भन्ने कुरा पनि हुन्छ। त्यस हिसाबले मौखिक रूपमा पनि केही विषयवस्तु केही दिन अगाडि 2 गते सायद होला बोलाइएको थियो र मैले आज मात्रै प्रशासकीय अधिकृत र उपप्रमुख चाहिँ प्रमुखहरू सामान्य बाहिर यसो नगरपालिकाको भोलिको कार्यक्रमको लागि चाहिँ मेची नगरभित्रै रहनुभएको रहेछ उहाँहरू। उहाँ मैले भेटिनँ, नभेटिसकेपछि मैले चाहिँ शिक्षा शाखाको प्रमुखलाई म आफूले व्यक्तिगत रूपमा र पार्टीको तर्फबाट तयार पारेको एउटा प्रस्तावना के हो त, मुख्य बजेट के कस्तो हुनुपर्छ भनेर मैले यहाँलाई देखाउनुपर्छ। यो चाहिँ नि शीर्षक राखेर मैले भनेकै छु। यसमा तपाईँको चाहिँ यो बृहत्तर उन्नत कृषि तथा पशुजन्य उत्पादन बजारीकरण परियोजना मेचीनगर भनेको कृषि र पशुपालन नै मुख्य देशको अर्थतन्त्रको चाहिँ हाम्रो देशको जुन प्राकृतिक एउटा सम्पदा छ, प्राकृतिक सम्पदा, त्यसले चाहिँ त्यसलाई भर गर्ने भएको हुनाले हाम्रो एउटा कि त वैदेशिक रेमिटेन्स, यो चाहिँ नि दोस्रो चाहिँ पहिलो चाहिँ नि यही हुन्छ।
बृहत्तर तपाईँ अलिकति पढिदिनुहोस् त।
त्यसो भएको हुनाले मैले यो कृषि र पशुपालनसँग जोड्दै गर्दाखेरि चाहिँ गरौँ कृषि तथा पशुजन्य व्यवसाय सधैँ श्रम गरी गरी, यसको स्लोगन पनि राखेको छ, यो प्रस्तावनाको स्लोगन पनि मैले राखेको छु। गरौँ कृषि तथा पशुजन्य व्यवसाय सधैँ श्रम गरी गरी, बनाऊ मेचीनगरलाई आत्मनिर्भर सबै रमाई रमाई। भन्नुको मतलब अब कसरी रमाउने त? रमाउँदाखेरि त कम्तीमा यसमा जग्गाका प्रकृति, कृषिमा माटोसँगै रमाउनु पर्ला, गोबरसँगै रमाउनु पर्ला, अनि मात्रै उत्पादन बढ्ला नि त। यही सारा प्रस्तावना समेटेर चाहिँ नि झन्डै झन्डै 2-3-4 पन्नाको चाहिँ नि एउटा प्रस्तावना मैले पेश गरेको छु। यसको मूल मर्म मैले के भनेको छु भने कम्तीमा चाहिँ नि मेचीनगरको 15वटा वार्डमा एउटा वार्डबाट चाहिँ 5जना यस्ता किसानहरू जो पुस्तौँदेखि चाहिँ कुप्रा हजुरबादेखि आज नाति पनातिसम्म आउँदा पनि माटो र गोबरसँग लुकामारी खेलिरहेको छ, त्यो व्यावसायिक पनि बन्न सकेको छैन, निर्वाहमुखीमा पेसामा चाहिँ बाँचेको छ, त्यसलाई व्यवसायीकरण गराउन, आत्मनिर्भर बनाउनको निम्ति उसलाई प्रोत्साहन गरौँ। जस्तो एउटा मान्छे छ जो श्रम गर्न आतुर छ, पसिना बगाउँछ, मलाई कसैले लिजमा जग्गा पनि दिन्छ तर मसँग पुँजी छैन भन्छ, उसँग यति सिप छ, ज्ञान छ, जाँगर छ, सम्पत्ति छैन, पैसा छैन।
जाँगर छ, सोच छ, सिप छ, सबै थोक छ, पैसा छैन।
त त्यस्ता पात्रलाई एउटा पात्र जसले मैले उदाहरण दिन्छु, 10वटा बाख्रा पाल्यो भने, तपाईँको चाहिँ 5वटा बङ्गुर सुरु गर्यो भने, 2टा गाई पाल्यो भने तिमीलाई चाहिँ 5 वर्षमा चाहिँ तिमीले यो पेसा नछोड, तिम्रा निम्ति नगरपालिका स्थानीय सरकार मलमपट्टि लगाउन आइपुग्छ, तिमी जग्गा लिजमा खोज, तिम्रा निम्ति हामीले गर्नुपर्ने कम्तीमा 10वटा बाख्रा किन्नको निम्ति तिमीलाई साँच्चै तिमीसँग सिप छ, बुद्धि पनि छ, त्यो त्यसमा रमाउन सक्छ भने नगरपालिका स्थानीय सरकार तिमीसँग छ, तिमीले तिम्रो भिजन पनि ल्याऊ, भिजन पनि ल्याऊ भनेर यदि आयो भने त्यो 10वटा बाख्रा पाल्न त्यसलाई चाहिँ नगरपालिकाले सहयोग गर्नुपर्छ। ठुल्ठुला व्यवसायीलाई चाहिँ कर्जा,
यो त तपाईँ हाम्रो सोच हो नि त, मेचीनगर नगरपालिकाले त्यसो गर्ला त।
मैले यही कुरा आज कार्यपालिकाको भोलि बैठक त्यहाँ चाहिँ नगरसभा बस्दैछ नि त, तपाईँको नीति तथा कार्यक्रम 81-82 को तय गर्ने एउटा भाग्य र भविष्य आगामी एक वर्षमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कस्ता रणनीति स्थानीय सरकार तल्लो सरकारले बनाउने भन्ने कुराको लागि त भोलि बस्नुहुन्छ नि। प्रत्येक वडाका वडाध्यक्षहरूले आफ्ना भिजनहरू लिएर जानुहुन्छ होला, टोलदेखि चाहिँ नि लिएर जानुभएको होला। विकासलाई अहिले चाहिँ मैले त पटक पटक भन्ने गरेको छु, हरेक वार्डबाट चाहिँ खाली बाटोको स्तर उन्नति, मलाई कलपट चाहियो, कालो पत्रे चाहियो, मन्दिरको घेराबेरा चाहियो, टाइल चाहियो, सामुदायिक भवनमा चाहिँ यस्तो भयो।
टाइल्स चाहियो,
हेर्नुहोस्, मेचीनगरमा सामुदायिक भवन बन्ने हो भने एउटा वार्डमा 3टा 4टा सामुदायिक भवन अहिले बनेका छन्।
कम्तीमा
एउटा कोल्ड स्टोर छैन, विडम्बना, एउटा कोल्ड स्टोर छैन, बरु भ्यू टावर त्यहाँ अलपत्र परेको छ।
एउटा कोल्ड स्टोर छैन, एउटा कोल्ड स्टोर छैन। मैले यो हेर्नुहोस्, मैले भन्न खोजेको यिनै विषयलाई समेटेर एउटा मोडल कृषि क्षेत्र, पशुपालनको क्षेत्र कस्तो हुनुपर्छ, शिक्षाको क्षेत्र कस्तो हुनुपर्छ।
फेरि भएन नि, सुन्नु न, जस्तो अधिकांश क्षेत्रफल त कृषिमै छ नि त, केही बजार बाहेक त।
95 यसको मूल मर्म तपाईँलाई मैले पढेर सुनाउँछु ल, थोरै मैले यसको सारांश पढेर सुनाउँछु।
अलिकति।
मैले अघि स्लोगन भने, प्रस्तावना भनेको छ। मेची नगरपालिका नेपालको सुदूर पूर्व झापा जिल्लाको पनि पूर्वी भाग भारतको पश्चिम बङ्गाल राज्यसँग 25 किलोमिटर सीमा जोडिएको नगरपालिका हो। उत्तर इलाम जिल्ला रुङ गाउँपालिका, झापाको बुद्ध शान्ति, पश्चिममा बिर्तामोड र अर्जुनधारा, दक्षिणमा भद्रपुर नगरपालिका रहेका छन्। यो पालिकामा मुख्य विकसित हुँदै गरेका काँकरभिट्टा, धुलाबाडी र चाराली बजारहरू सहरको रूपमा रहेका छन्। काँकरभिट्टा नेपालकै तेस्रो ठुलो सुक्खा बन्दरगाह नाकाको रूपमा परिचित छ भने यो नगरको 95% भूभाग ग्रामीण कृषि तथा पशुपालनका लागि उपयुक्त मानिन्छ। त्यति मात्र होइन, प्रयोगको रूपमा नै यहाँका श्रमजीवी किसानहरू श्रम र पसिनामा रमाउँदै उत्पादनमा केन्द्रित पनि हुनुहुन्छ। यही विशेषतालाई आधार मान्दै कृषि तथा दुग्धजन्य उत्पादनलाई वृद्धि गर्न सके उत्पादन लागत घटाउँदै भारतीय बजारमा उत्पादित दुग्धजन्य वस्तु तथा तरकारीलाई निर्यात गर्ने लक्ष्य राखेर गोबर मलमा आधारित अर्ग्यानिक उत्पादन लोगोसहित बिक्री वितरण या बजारीकरण गर्न सके किसानहरूको दैनिक आय आर्जनसहित एकीकृत कार्यक्रम अन्तर्गत अर्थतन्त्रमा पनि टेवा पुग्ने थियो। उन्नत जातका गाई बाछी, बङ्गुर, बाख्रा, भैँसी, पाडा पालन उत्पादन साथै अर्ग्यानिक तरकारीलाई जोड दिँदै आयातित कृषि तथा पशुजन्य वस्तुलाई विस्थापित गर्ने उद्देश्यले बृहत्तर उन्नत कृषि तथा पशुजन्य उत्पादन तथा बजारीकरण परियोजना मेची नगर भन्ने प्रस्तावना सहित विभिन्न यसका मोडलहरू तयार गरेर चाहिँ नि यो मैले भर्खरै हस्तान्तरण गरेर आएको छु।
होइन, तपाईँले त यो एउटा तपाईँको एउटा सोच, एउटा चिन्तन, आफ्नो अनुभवलाई तपाईँले यो पेपरमा चाहिँ उतारेर दिनुभयो होइन?
हजुर, उतारेर दिएँ। यो ढङ्गले आउनुहोस्। यसका निम्ति बजेट, केन्द्रका निम्ति चाहिँ परियोजना यो भयो भने बजेट पनि माग गरिएको छ, तर त्यो बजेट सही ढङ्गले कुन मोडलमा खर्च यसमा तयार गरिएर पठाइएको छ।
तर नि जस्तो मैले यहाँ जोड्न खोजेको कुरा के हो भने हिजो विगतमा जुन जुन जस्ता जस्ता योजनाहरू नगरपालिकाले बनाउँदै आयो, कतै यी तपाईँले अहिले ल्याएका जस्ता सोचहरूलाई छोएको छ त?
हजुर, अब हेर्नुहोस्, मैले देख्दै गर्दाखेरि जहाँ जहाँ लगानी गरिएको छ त्यो सबै निरुत्साहित, परिणाम प्राप्त भएको छैन। जहाँ परिणाम प्राप्त हुन्छ, कुनै एउटा उद्योग खोल्दै गर्दा
भनेको वितरणमुखी बजेट भयो, बाँडिदिने, सबैको चित्त बुझाइदिने।
बजेट भइराखेको छ, बाँडिदिने, अर्कोपल्ट गएर त्यसको अनुगमनै गरिएको छैन। हामीले मेची नगरपालिकाबाट कृषि क्षेत्रमा, शिक्षा, स्वास्थ्य आदि इत्यादि क्षेत्रमा लगाउँदै गरेको बजेटले कति परिणाम दियो त्यसको स्वच्छ ढङ्गले अनुगमन पनि भएको छैन। त्यसो भएको हुनाले अनुगमन सहित वास्तवमा कार्यपालिकाको उपप्रमुखको काम भोलि, मैले यहाँ भन्नुपर्छ, उपप्रमुखको काम भोलि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने हो र यो नगरमा त्यो प्रस्तुत गर्दै गरेका जति पनि योजनाहरू हुन्छन् भोलि उहाँहरूले पेश गर्नुहुन्छ, त्यसमा छलफल हुन्छ र अन्तिम रूप प्राप्त होला केही दिन पछाडि। हाम्रा सुझावहरूलाई पनि मनन गर्नुभयो भने एउटा भाग्य र भविष्य मेची नगरको हुन्छ। कम्तीमा 15 वर्ष योजना यसमा तयार गरिएको छ, हरेक क्षेत्रको 15 वर्ष योजना छ, त्यसका चाहिँ अल्पकालीन, दीर्घकालीन र मध्यकालीन मैले भनेको छु। त त्यो कुरा उपप्रमुखले, त्यहाँको निर्वाचित जनताको उपप्रमुखले प्रत्येक वार्डमा गएर विनियोजित बजेट त जुनसुकै शीर्षकमा होस्, कृषि शाखा, पशु शाखा, स्वास्थ्य, शिक्षा, यही त होला नि भौतिक पूर्वाधार, सिङ्गो नगरको चाहिँ न्याय सम्पादन, कुन वार्डमा चाहिँ जनताले दुःख पाइराखेका छ, सामान्यभन्दा सामान्य झगडाहरू पनि कम्तीमा वार्डमा गएर 6 वडा समिति बनेको छ, न्याय सम्पादन समितिको टिम बनेको छ, त्यहाँ पनि गएर पटक पटक नगरपालिकाको उपप्रमुखको नेतृत्वमा अनुगमन हुनुपर्छ। अब यो न्याय सम्पादन गर्दै गर्दा मैले हेरेको बजेट एउटा भनिदिउँ, 3 पल्ट जति भइसक्यो होला, 4 पल्ट जति भइसक्यो होला, 5 लाख 7 लाख बजेट छुट्याइछ। अनि यहाँबाट चाहिँ इटरी, धरान, धनकुटा, पाखरीबास, भोजपुर घुम्दै
न्याय जान्छ, घुमेर आउँछ।
यसरी टोली जान्छ, घुमेर आएर होला थोर बहुत अनुभूति त लिएला, तर त्यो सधैँभरि सधैँभरि घुमेर
होइन, किनभने भौतिक पूर्वाधारको अलावा सामाजिक न्याय अथवा समाज विकास पनि त ठुलो पहिलो विकासको चरण त त्यो हो नि त।
ठुलो कुरा एकदम पहिलो
तर यसलाई कुन प्राथमिकतामा राखेको छ भन्ने कुरा हो।
पाठशाला छोराछोरीको लागि आमा बाउ हुनुहुन्छ भने दोस्रो पाठशाला शिक्षा विद्यालय होला नि। त विद्यालयको कुरा पनि मैले त्यसरी उठाएको छु। यो नगरमा 42वटा सामुदायिक विद्यालय छन्, मैले त्यो कुरा पनि उल्लेख गरेको छ। सामुदायिक विद्यालय कम्तीमा पहिलो चरणमा 3वटा विद्यालयलाई प्राथमिकतामा राख्नुहोस्। त्यो पनि एकदम चाहिँ नि विद्यार्थी कम भएको, पूर्वाधार नपुगेको, शैक्षिक प्राकृतिक वातावरण हिसाबले, खेलकुद हरेक हिसाबले चाहिँ नि कमजोर विद्यालयलाई तपाईँहरू छनौट गर्नुहोस् एक वर्षमा। र त्यो 3टा विद्यालय त्यो भौगोलिक हिसाबले अलिक फरक फरक होला, त्यो वार्डमा गएर त्यो शिक्षाको विद्यालय छानेर कम्तीमा यस्तो नमुना विद्यालय बनाउनुहोस् एक वर्षमा। 3टा मात्रै छान्नुहोस्, अरूलाई कम प्रायोरिटीमा राख्नुहोस्, तर कमजोर विद्यालय 3टा छानियो भने कम्तीमा एक वर्षमा 3टा विद्यालयले नमुना भयो भने, नमुना विद्यालय भयो भने तपाईँको चाहिँ नि अर्कोपल्ट 3टा छान्नुहोस्। कम्तीमा 15 वर्षमा 15 त्यहाँ 45वटा विद्यालय त आहा कति राम्रो हुन्छ होला। हाम्रै झापाको यही मेचीनगरको जुन बाल सुबोधनी भन्ने विद्यालय जहाँ विश्व थापा हुनुहुन्छ, त्यहाँ उहाँबाट पत्रकारिता पनि साथ गर्नु जस्तो लाग्छ मलाई। विश्व थापा आदरणीय दाई त्यहाँको प्रभाव हुनुहुन्छ। त्यो मोडलै मात्रै हेर्ने हो भने मेचीनगरका विद्यालय सबै बन्छन्।
अहिले त्यसका लागि त इच्छा शक्ति हुनु पर्यो, कार्यान्वयन गर्नका लागि त जाँगर हुनु पर्यो, तदारुकता हुनु पर्यो, धेरै कुरा हुन्छ नि।
बस बस विद्यालय व्यवस्थापन समितिले के गर्दैछ, विद्यालयको प्रशासनिक बाटो के छ, बजेट चाहिँ प्रदेशबाट केन्द्रबाट विद्यालयमा आएका छन्, सही सदुपयोग भएको छ छैन,
यहाँ त अक्सर उद्घाटनलाई नै विकास भन्ने चाहिँ भाष्य तयार गरिसकेको छ।
हेर्नुहोस् एकदम चाहिँ नि खालि अब यो खालि तपाईँको मैले त यो के भन्ने गरेको छ भने वडामा कुनै पनि विधाको कुनै एउटा कार्यक्रम उद्घाटन हुन्छ भने सच्चा चाहिँ नि यदि हामीले चाहिँ नि यथार्थ कुरा बोल्नुपर्छ, कुन विधाको कुन कार्यक्रम कुन वडामा उद्घाटन हुँदैछ या शिलान्यास हुँदैछ, त्यही विधाको त्यही वडाको सक्षम मान्छे, चाहे उमेरको हिसाबले ठुलो सानो किन नहोस्, त्यस्तो मान्छेलाई त्यस्ता मान्छेको हातबाट उद्घाटन गरेर दुईटा कुरा सुनियो भने त्यो वार्डमा त्यो विधामा सफल हुन्छ होला नि त। यहाँ त बडो होडबाजी चल्छ हेर्नुहोस् नगरमा, कसले काट्ने, यस्तो छ, यस्तो यस्तो स्थिति छ, केही हुन्छ भन्ने लागेको थियो।
कसले रिबिन काट्ने, इटान्यास र शिलान्यासमै समय गुज्रिरहेको छ। अब सबै निराशै निराशाको पनि कुरा नगरौँ कि।
भलै नगर आशावादी बन्न सकिन्छ। मेचीनगर त्यसैमा पनि यत्रो ठुलो यहाँको आज बर्खे, म किसानका कुरा गर्छु, आज उत्पादन र श्रमसँग जोड्ने कुरा हामी गर्छौँ, राज्यले गर्छ, केन्द्रले गर्छ, हामी गर्छौँ। आज मेचीनगरमा गहिरिएर निहालेर हेर्नुहोस्, बर्खे धान कसैले लाएको छैन, सारा बोरिङ गाडिएको छ नगरपालिकाबाट, प्रदेशबाट, केन्द्रबाट बजेट ल्याएर चाहिँ बोरिङ गाडिँदैछ। प्रत्येक वार्डमा दुईटा चारवटा बोरिङ गाडिएको छ नि। यही सिँचाइको कुरा पनि अगाडि बढेछ। सिँचाइ कम्ती बर्खे धान रोपेर हेरौँ। आज तपाईँ झापाको तल्लो भेगमा जानुभयो भने बर्खे धान रोपेको पाइन्छ।
अहिले किसानलाई धानको चटारो छ।
हिउँदे एउटा हाम्रो 15वटा वार्डमा एकजना लीला पाण्डे र चाहिँ हरि तपाईँको चाहिँ नि के भन्छ हाम्रो हरि नेपाल, लीला खनाल र हरि नेपालहरूले त्यहाँ यसो ज्यामिरगढीको एउटा स्कुलको जग्गा कसको जग्गा लिजमा लिएर 20-25 बिघामा एउटा आलु अस्ति फलाउनु भयो। नभए कुनै पनि वार्डमा 5 बिघादेखि 10 बिघामा कुनै वार्डमा कृषिको एउटा वस्तु लगाइएको छैन। मैले भन्न खोजेको त्यो आलुलाई पनि डस्ट बनाएर पाउडर बनाउन सकिन्छ क्या आलुको, बुझ्नु भएन कि?
यहाँ चिस्यान केन्द्र त छैन, अब त्यो डस्टको कुरो त पर भइगयो नि।
आलु धेर फल्यो भने आलुलाई शुद्ध कटिङ गरेर मेसिन ल्याएर तपाईँको चाहिँ डस्ट धुलो पाउडर बनाएर चाहिँ दुधको चाहिँ दुध पाउडर हुन्छ भने आलुको पनि पाउडर हुन्छ क्या। चम्चीले ट्याक्क बट्टाबाट मान्छेले चाहिँ सब्जीमा हालेर आलु प्रयोग गर्न सक्छ। यस्तो प्रविधिको विकास विदेशले गरिसक्यो।
यो तपाईँको सोच छ नि, यो तपाईँको यी तपाईँका सोचलाई अन्यथा नहोस् होइन, एउटा रमाइलाकै लागि पनि भन्दा पनि तपाईँ आफै त्यहाँ पुग्नुपर्छ यी कुरा गर्न।
हेर्नुहोस् यहाँ भन्नुहोस्। हजुर हजुर, होइन, समय क्रमले घटनाक्रम मैले त आफूले भोगेको देखेको यसो गर्दाखेरि आज रोङ गाउँपालिका
मैले अघि भनेन, कृषि नै कृषिको नगरपालिका हो नि त होइन, 95%।
95% भाग कृषिमा आत्मनिर्भर छ यहाँ।
अब तपाईँको चाहिँ यो कस्तो भयो भने नि, जमिनदारको नाति चाहिँ सुकुम्बासी भए जस्तो नि, एउटा चिस्यान केन्द्र छैन।
हजुर, त्यति मात्र होइन, मैले भर्खरै यस वडामा यस नगरपालिकामा मैले भनेको छु अस्ति विषयवस्तु राख्दा छोराछोरी अनि के अरे क्यानाडा, अस्ट्रेलिया, अमेरिका, जापान, यहाँ बाउ घुत्रुक्कै बित्छ, दुःख पक्ष घुत्रुक्कै बितेपछि बिएनसीको मर्चरी सब सेन्टर, भद्रपुरको सब सेन्टरमा लगेर रातको 10,000 15,000 तिरेर राख्नुपर्छ। एउटा नगरपालिकाले, मेची नगरपालिकाले धुलाबारीमा, बाहुनडाङ्गीमा, साबिक धाइजनमा काहीँ एउटा मर्चरी बनाउन सक्दैन। सब व्यवस्थापन गर्न त छोरो 3 दिन लाग्छ भनेपछि कम्तीमा चाहिँ ती आमा बाउले आफ्नै पालिकामा आमा बाउलाई लगेर राख्दै गर्नुहोस् है, घरमा हुनेले हामी आउँदैछौँ यस्तो मिलो भनेर उहाँबाट भन्छ। कतिपय त आउनु नपुगी लानुपर्ने परिस्थिति हुन्छ। यतिसम्म व्यवस्थापन छैन। हेर्नु स्वास्थ्यको क्षेत्रमा मैले त्यति मात्र होइन अर्को कुरा पनि उठाएको छु।
मान्छे तपाईँलाई बिराम ज्वरो आयो भने अलिकति चाहिँ जिउ असन्चो भयो भने तपाईँ हस्पिटल जानुहुन्छ। स्वास्थ्यको कुरा मैले गर्दैछु। जापान र फ्रान्समा कस्तो छ भने 4 महिनामा स्वास्थ्य चेक गरेन भने तिनलाई फाइन लाग्छ क्या,
नागरिकलाई नि।
लागेन। यहाँ चाहिँ टेलिफोनको बिल नतिर्दा, बिजुलीको बिल नतिर्दा फाइन लाग्छ। त त्यस्तो खालको कानुन पनि बनाउन प्रत्येक नागरिकले
त्यो खालको कानुन बनाउन त त्यो खालको सुविधा पनि दिनु पर्यो नि त।
ए बाबा कार्ड बनाइदेऊ, कार्ड बनाऊ नगरपालिकाले, यस्तो कार्ड बनाऊ स्वास्थ्यको, न आफ्नै नगरपालिकाले बनाऊ, माथि मन्त्रालयसँग सहजीकरण गर र त्यहाँ 4 महिनामा भने वर्षमा 6 महिनामा चाहिँ एकचोटि स्वच्छ नागरिकले पनि नजिकको चाहिँ स्वास्थ्य मान्य सरकारबाट मान्यता प्राप्त हेल्थ सेन्टर छ, क्लिनिकहरू छन्, त्यसमा गएर 6 महिनामा प्रेसर मात्रै जाँच्यो, यसो ब्लड सुगर हेऱ्यो भने पनि तपाईँलाई यस्तो रहेछ, यस्तो खानु हुँदैन आमा बुवा भनेर त्यहाँको एउटा सुझाव यस्तो हुन खोज्दैछ मात्रै भन्यो भने उसको आयु बढ्छ,
तपाईँ होइन, तपाईँले एकदमै गम्भीर होइन, गम्भीर मानवीय विषय उठाउनु भयो कि, तर तपाईँले होइन गम्भीर गम्भीर मानवीय विषय उठाउनु भयो कि, तर तपाईँले नै पनि, तपाईँ त एउटा राजनीतिक दलको नेता पनि हुनुहुन्छ मेचीनगरको, स्वास्थ्यमा चाहिँ तपाईँहरूको बजेट कति छ भनेर गएर सोध्नुहोस् एक, होइन मैले तपाईँलाई अनुरोध गरेँ।
अकालमा उसको मृत्युवरण नहोस्। हेर्नुहोस् यहाँ हो, हजुर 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 हजुर
दोस्रो, जति पनि मेचीनगरका स्वास्थ्य केन्द्र छन् त्यहाँ तपाईँहरूले औषधि खरिद गर्नका लागि, मैले औषधि खरिद गर्नका लागि भने है दोहोऱ्याएँ, मेचीनगर नगरपालिकाभित्र रहेका जति पनि स्वास्थ्य चौकी छन् त्यहाँ तपाईँहरूले वार्षिक रूपमा औषधि खरिद गर्नका लागि कति रकम छुट्याउनुहुन्छ भनेर यो पनि तपाईँ सोध्नु होला।
हो हजुर, ती विषयवस्तु यहाँ उल्लेख गरिएको छ। म त अलिअलि जान्दछु। अहिले त पछिल्लो समय यो पटकको बजेटमा क्रमागत हिसाबले कृषि तथा पशुपालनको क्षेत्रमा देशले बजेट अधिकतम छुट्याएको छ। अब सही सदुपयोग भयो भने त हेर्नुहोस् यो देश नै कहाँ पुग्छ पुग्छ। मैले तपाईँलाई साँच्चै गाँठी कुरो भनौँ, झापामा उत्पादित, झापा मोरङ सुनसरीमा उत्पादित धान साँच्चै बर्खेर हिउँदे धान किसानले फलाओस्। मैले यो तपाईँको मिडिया मार्फत दावाका साथ भन्छु, तपाईँको धान किन्ने वातावरण बनाउने मेरो पनि हिम्मत छ। दामको तपाईँको चाहिँ सामान्यतः 1000, 1200, 1500 धानको भाउ अहिले तोकिराखेको छ, त्यो धान किन्न सक्ने वातावरण बनाउन सकिन्छ, त्यति हिम्मत छ हेर्नुहोस् यहाँ। तर आज बर्खे धान लाउन छोडिसक्यो मान्छेले।
होइन।
चामल पनि आयात गर्नु परेको छ, खुर्सानी आयात गर्नु परेको छ। हेर्नुहोस्, अर्को सुझाव पनि मैले मेची नगरपालिकालाई भनेको छु, तपाईँहरू भोलिदेखि छलफल गर्दै हुनुहुन्छ। आजसम्म त हामीलाई बोलाइएको छैन, दलको हिसाबले भोलिको कार्यक्रम मलाई पनि फोन चाहिँ आएको छैन, नबोलाउन पनि सक्छन्। फेरि पनि त्यही भएर मैले प्रस्तावना दिएको छु, बोलाइयो भने फेरि त्यहाँ गएर पनि भनौँला, कार्यपालिकाका सदस्य साथीहरूलाई, जनताको के गर्छु भनेर जानुभएको छ उहाँलाई भनौँला। हेर्नुहोस्, मैले एउटा विषय लेखेको छु, आज होला बसेको भलै कसैको 5 बिघा होला, कसैको 10 बिघा होला, अब त 3 कट्ठामा मान्छे झरिसक्यो, अनि अलिअलि जमिन किनेर कोही अमेरिका कोही अस्ट्रेलिया बाँधै छोडेर जानुभएको छ। मैले एउटा गम्भीर विषय के उठाएको छु भने यो कार्यपालिकालाई भोलिको छलफलका लागि कम्तीमा 15 वार्डमध्ये निन्दा पारीको एउटा वार्ड, धाइजन, साबिक धाइजन, धुलाबाडी, ज्यामिरगढी र चाहिँ दुवागढीको तीमध्येबाट एउटा वार्ड र साबिक मेचीनगरको यो बाहुनडाँगी जोडिँदैन, यी पारी वारिपारी भौगोलिक हिसाबले मैले भन्न खोजेँ, दुईटा वार्डमा एक कट्ठा जग्गा पनि बाँझो नराख्ने गरेको एउटा नियम बनाउनुहोस्। कसैको 10 कट्ठा जग्गा छ, विदेशमा हुनुहुन्छ भने त्यो जमिन वार्डले लियोस् लिजमा, तपाईँको जमिन बाँझो रहेछ, त्यो बाँझो जमिन हामी केही न केही फलाउँछौँ, त्यो जमिनको सुरक्षित र माटोलाई चलायमान गर्नको निम्ति हामी वार्ड सक्षम छौँ, नगरपालिकासँग सहकार्य गरेर त्यहाँ हामी उत्पादनमा लाग्छौँ भनेर दुईटा वार्डमा कम्तीमा परिणाम निकाल्ने गरी परीक्षण गरेर हेरौँ न भनेर पनि मैले यहाँ लेखेको छु। दुईटा वार्डलाई एक कट्ठा जमिन पनि
होइन, तपाईँले बुझाउनु भएको यो सुझावलाई उहाँहरूले आत्मसात गरेर यसमा भएका मूलभूत विषयवस्तुले मेचीनगर नगरपालिकालाई सिङ्गो रूपमा मान्छेलाई उत्पादनसँग जोड्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ भनेर उहाँहरूले विचार गरिदिनु भयो भने नै यो तपाईँका यी सबै सोच र चिन्तन पनि काममा आउने भए।
बस हेर्नुहोस्,
नभए त तपाईँ र म गफ गर्छौँ, हाम्रा पाठक श्रोताले सुन्नुहुन्छ, त्यतिमै सीमित हुने भयो कि भएन?
यो विषयवस्तु सम्भवतः प्रत्येक वार्डबाट निर्वाचित भएका वडाध्यक्षले टोलसँग समन्वय गरेर यस्ता विषयवस्तु बनाएर नगरमा ल्याएर बहस गर्नुपर्छ। पहिलो काम उहाँहरूको हो, निर्वाचित हुनुहुन्छ, भलै गरिरहनु भएको पनि छ होला, कति कार्यान्वयन भयो त्यो हेर्दै जाउँला। त आफूले जानेको भोग्दै गरेको विषय एउटा चाहिँ दस्तावेज बनाएर, प्रस्तावना बनाएर
तपाईँले तपाईँको एउटा जुन जिम्मेवारी र दायित्व थियो त्यो पुरा गर्नुभयो, यसलाई धन्यवाद भन्नुपर्छ।
दायित्व पुरा गर्ने मैले प्रयत्न गरेको छु। सँगसँगै त्यति मात्रै होइन, यसलाई मोडलको रूपमा कसरी कार्यान्वयन गर्न सकिन्छ त्यहाँ यदि नगरपालिकाले चाह्यो भने अन्य अरू भिजनहरू पनि दिएर कम्तीमा मेची नगरवासीको जनताको भाग्य र भविष्य स्वच्छ अर्ग्यानिक तरकारी उत्पादन, स्वच्छ आफ्नै बारीको धान, आज आयातित वस्तुमा कति विषादी छ थाहा छ?
यहाँ तपाईँ र मैले कुरा गरिराख्दा हामी त भारतबाट चाहिँ यता ल्याइरहेका छौँ नि, अहिले पनि तरकारी खोर्सानी तपाईँले के के भन्नुहुन्छ ती खाद्यान्न सबै अहिले यो समयमा पनि ओसारिरहेको छ।
भन्नुहोस्। मैले भने एकदम आइराखेको छ। बस
हाम्रा यहाँ जग्गा बाँझा छन्।
काँकरभिट्टाको छतमा पनि 5वटा खुर्सानी उत्पादन गर्न सकिन्छ। त्यो मोडल अप्नाउनु पर्यो नि त। वडाले चाहिँ माटो ल्याइदिनु पर्यो, बोक्नुहोस् माथि छतमा माटो, 5 बोट खुर्सानी लाउनुहोस्, आफ्नै बारीको खुर्सानी टिपेर खानुहोस्। यस्ता साना काम गर्ने वडाले बाटो बनाउने, ब्लक ओछ्याउने आनन्द। अब अलिकति फेरि मैले के पनि देख्छु भने कतै नेपाली धनी भएको त होइन भन्ने पनि लाग्छ।
हामी पनि माग्ने होइन, हामी पनि माग्ने कुरामा चाहिँ कस्ता भयौँ भने चाहिएको छ हामीलाई खाद्यान्न, चाहिएको छ हामीलाई सब्जीको बिउ, तरकारीको बिउ भनौँ होइन, चाहिएको छ हामीलाई स्कुलको छानो, तर त्योभन्दा पहिला हामीलाई स्वास्थ्य चौकी चाहिएको छ भने पनि हाम्रो बानी के हो, पहिला चाहिँ घर अगाडि कालो पत्र,
हजुर हजुर, बस चाहियो, अधिकांश त्यही छ।
स्वास्थ्य चौकी पछि होस्, तरकारीको बिउ किसानलाई पनि पछि होस् होइन, तर चाहिएको छ पहिला कालो पत्र।
हेर्नुहोस्, होस्, यो बिउ पनि बडा अचम्मको हुँदो रहेछ। अस्ति कता कता धान बर्खे धानको बिउ बाँडेको के के भन्ने सुन्दै थिएँ, बिउ नै उम्रिएको छैन। कतिपय किसानहरूले यसरी फेसबुकमा हालिरहनु भएको छ बिउ।
अनि ठिकै, तपाईँहरूले बाँडिदिने काम गर्नु सक्यो तपाईँहरूको काम त।
हेर्नुहोस् यहाँ,
त्यो उम्रिनु नउम्रिनु त भाग्यको कुरा भन्नुपर्छ, उहाँहरूले बाँडिदिनु भयो त।
त्यस्तो पनि मैले देखेँ। जम्मा जम्मी यो तोरी मेरा बुवाले तोरी फलाउनु भयो क्या। तपाईँलाई तोरीको एउटा म सानो भन्छु, यसलाई तोरीको चाहिँ अनुगमन सगमन के के भयो नि, तोरी उत्पादनका आधारमा चाहिँ के के दिने नगरपालिकाले, त्यो राम्रो पक्ष छ। बा हामीले पनि झन्डै झन्डै 25 मन तोरी फलायौँ। तोरीमा केही गर्नु पर्दो रहेछ क्या, विधि नै सिक्नु पर्ने। विधि चाहिँ सिक्यो भने मनक्कै तोरी फल्दो रहेछ। तर एउटै मात्रै बाली फेरि यसपालि तोरी लाउनु भयो धान काटेर, अर्कोपल्ट तोरी लाउनु भएन, त्यहाँ गहुँ लाउनु पर्यो। यो त सिकाउनु पर्यो क्या किसानलाई, गहुँ अर्कोपल्ट चाहिँ मकै लाउनु पर्यो।
त्यो सोझो बिचरा होइन, त्यो सोझो किसान त माथि बाहुनडाँगीको सोझो किसानलाई उसको काम गर्ने उसलाई फुर्सद छैन,
हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ पुरानो शैली छ। हेर्नुहोस् यहाँ,
गइदिने कसले, भनिदिने कसले, सिकाउने कसले?
आज यही नगरमा बाहुनडाँगीमा चाहिँ तपाईँको दिनको 15,000 लिटर दुध उत्पादन हुन्छ, जबकि आजभन्दा 5 वर्ष अगाडि 2,000 हुँदैन थियो। आज 300वटा चाहिँ गाई फर्म पालेर साथीहरू बस्नु भएको छ होला, ऋण धन थोरै होला, गरे के हुँदैन। दृढ इच्छा शक्ति हुनेले आफ्नो ढङ्गले गर्छ, ब्याङ्किङ प्रोसेसबाट गर्छ, तर नहुनेलाई उसको क्षमतालाई, उसको बुद्धिलाई, उसको विवेकलाई, उसको पसिनालाई, श्रमसँग लाई जोडेर गर्न पर्यो।
उसको श्रम र सिपलाई चाहिँ मध्यनजर गर्दै
यति गरियो नगरपालिकाले कम्तीमा एउटा वार्डमा यो वर्ष 5 जना किसानलाई सक्षम बनाऊ न, सक्षम बनाऊ, परिणामले निकालेरै बनाऊ, अर्कोपल्ट 10 जनालाई बनाऊ। यही मोडल पस्किएको छ। कम्तीमा 5 वर्षमा मेची नगरलाई आत्मनिर्भर बनाऊ, तरकारीमा, खाद्यान्नमा, निर्यात पनि गरौँ, वैज्ञानिक कोल्ड रुमहरू बनाऊ, ट्याक्कसँगले यो काँकरभिट्टाका चाहिँ यी पसलहरू जति छन् व्यावसायिक, यसो भन्दा कृषि मात्रै जोड्यो भने फेरि हुँदैन नि। तपाईँको काँकरभिट्टाको सहरमा बस्ने मान्छेलाई सेवा सुविधा चाहिन्छ। आज काँकरभिट्टामा मानौ 5वटा
होइन, फरक भौगोलिक अवस्थिति र आवश्यकताका आधारमा आम जनतालाई उत्पादनसँग जोड दिने हो भने त कुरो सकिगयो नि, होइन?
बस बस सकिगयो।
यहाँ अरू केही कुरै परेन नि।
आखिरी फेरि गाउँको कुखुरा, गाउँको मासु, गाउँको आज खसी 1200 रुपियाँ किलो छ, 1300 रुपियाँ किलो भन्छन्। त्यही खसी कम लागतमा उत्पादन हुने गरी काँकरभिट्टाको मान्छेले 800 रुपियाँमा खाने वातावरण बनाउन हामी सक्दैनौँ। खसी नै खसी पालियो, खसी खसी भयो भने उत्पादन लागतमा सरकारले सपोर्ट गरिदिने। सुन्नुहोस् है, यहाँ किसान पनि नमर्ने भनेको बोट सरकारले किनिदियोस् न, त्यस्तो मान्छेलाई बोट किनिदियो भने बोट सरकारको छ, अब मैले बेच्दा पनि उपभोक्तालाई मार्नु हुँदैन भन्ने गरी।
तर तपाईँलाई थाहा छ नि, यो देशमा जसले जीवनमै अनौ र जीवनमै चाहिँ त्यो जोतारो देखेको छैन नि, किसानका नाममा त्यसले अनुदान पाउने देश हो नि यो।
अब यो अनुदानको बारेमा अस्ति भर्खरै ज्वाला शाह मेरोमा आउनुभएको थियो उद्योगमा, मैले विषयवस्तु ठ्याक्कै राखेर भोलिपल्टै त्यही दिन बेलुका मैले मन्त्रीजीलाई दिएको सुझाव मैले के दिएँ अनुदानको पाटोमा, तपाईँ ती 4वटा 5वटा जो पाल्नुभएको छ गाई भैँसी बाख्रा पाडा त्यहाँ दिनुहोस् है अनुदान। ठुला ठुला जस्ता हामी जस्ता उद्योगहरूलाई जतिखेर चाहिन्थ्यो पाइएन, जतिखेर पाइन्थ्यो चाहिन्थ्यो आवश्यकता थियो पाइएन।
अब अहिले हामीलाई दिएर के गर्नु भनेर मैले भने, हाँस्नुभयो क्या,
जतिखेर रोइएको होइन, जतिखेर रोइएको थियो त्यो बेला आँसु पुस्ने कोही पनि भएन।
कोही पनि भएन।
अहिले हाँसिराखेको छ, कुनै बेला रोइस् भने म आँसु पुसिदिन्छु भनेको के अर्थ रह्यो?
त्यस्तै। त्यसैले त्यो मैले एकदम डाइरेक्ट भनेको छु। त्यहाँ फर्क्यौँ, हामीसँग भिजन छन्, योजना छन्, मिसन छ। साँच्चै श्रममा रमाउने पात्रसँग माया परिधि लाउँ, स्थानीय तह
मेरो हो भन्ने आवाज सबैलाई होस्, अनुभूति सबैलाई होस्।
होस्, एकदम होस्। र काँकरभिट्टामा
2081-82 को बजेटले सबै यहाँका नगरका नागरिकहरूलाई छुन सकोस्।
काँकरभिट्टामा एउटा गाउँमा उत्पादन भएको बङ्गुर कुखुरा फ्रेस हाउस खोलेर बसेका खसी काट्नेहरू 4-5 वटा होलान्। आजसम्म तपाईँहरूले यो नगरबाट के पाउनुभयो भनेर प्रश्न गर्यो भने तिनले के भन्छन्? कम्तीमा एउटा फ्रेस हाउसलाई, काँकरभिट्टामा दुईटा फ्रेस हाउसलाई स्थानीय तहबाट चारालीमा धुलाबारीमा
के पाउनु हो भन्दा रिनो गरेको प्रमाणपत्र पायौँ।
प्रमाणपत्र कम्तीमा एउटा सानो डिफ्रिज नगरपालिकाले दियो हो मलाई, मैले मासु सुरक्षित ढङ्गले बेच्न पाएँ। काँकरभिट्टामा मासु बेच्दै गरेको मान्छेले गर्व गरेर भन्नु पर्दैन, कपडा बेच्दै गरेको मान्छेले पनि त कर तिरेको होला नि त। बरु त्यहाँ त के गरिन्छ थाहा छ? तिमी दोकाने हो, व्यवसायी हो, राजनीतिक रूपले तिमी चन्दा उठाउन गइन्छ, तपाईँले सपोर्ट गर्नु पर्यो, चन्दा दिनु पर्यो भनिन्छ।
तपाईँहरू पनि त जानुहुन्छ होला नि त।
माओवादी नगर कमिटीको अध्यक्ष भइसकेपछि यो मुखले यो पात्र नगर कमिटी काहीँ पनि चन्दा उठाउन गएको छैन, लिखित निर्णय गरेको छ, चन्दा माग्न नगर कमिटी गएको छैन। आज फेरि दोहोऱ्याएँ मैले तपाईँलाई
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आयौँ। अब अन्तिममा तपाईँ स्वयं आफू एउटा भनौँ न जागरुक किसान पनि हुनुहुन्छ, जागरुक उद्यमी पनि हुनुहुन्छ, जागरुक राजनैतिक कर्मी हुनुहुन्छ, जागरुक समाजसेवी पनि हुनुहुन्छ। र तपाईँले जुन अहिले यहाँ हामीसँग कुराकानी गर्दै गर्दा बोक्नु भएको एउटा भनौँ न सुझाव, एउटा प्रस्तावना तपाईँले आज नगरपालिकामा बुझाइदिनु भयो, उहाँहरूले पक्कै पनि हेर्नुहुन्छ होला,
प्रस्तावना। आशा गरौँ, अपेक्षा त्यही छ। फेरि पनि अब मैले सूचनाको कुरा जोड्न चाहन्छु। तपाईँ पत्रकारिता क्षेत्रमा लाग्नु भएको छ, यी सबै विषयवस्तुलाई मध्यनजर गरेर जति पनि यी बोलिएका कुरा, गरिएका कुरा, कर्म काण्डलाई प्रत्यक्ष जनतामा पुर्याउनु फेरि तपाईँहरू हो नि।
होला, हामीले चाहिँ होला भन्नुपर्छ।
सूचनाको क्षेत्रमा, सूचनाको क्षेत्र तपाईँहरू हो भनेपछि मैले सूचनाको हकमा पनि के भनेको छु भने, आज बाहुनडाँगीको हरिबहादुरको घरमा 4वटा चाहिँ मकै खाएको, अर्ग्यानिक घाँस खाएको, बकाइनो खाएको खसी छ अरे, ज्यामिरगढीको चाहिँ तीर्थबहादुरलाई चाहियो अरे, उनकामा पूजा छ अरे, या वर्तमान त के आयो अरे, खसी चाहिएको छ अरे भन्दा धुलाबारी बजारमै किन्न जानुपर्ने प्रविधिको अन्त्य गर्न यो नगरपालिकाले सूचना कृषि या व्यवसायीकरणको निम्ति सूचना सफ्टवेयर प्रणालीको विकास गरोस् र बाहुनडाँगीको मान्छेको उत्पादित जेसुकै वस्तु होस्, तरकारीदेखि लिएर सारा वस्तु अर्को पालिका अर्को वार्डमा रहेको पात्रले प्रत्यक्ष एउटा सफ्टवेयर, अहिलेको एउटा बच्चाले पनि 5 वर्षको बच्चाले पनि मोबाइल चलाउँछ, त्यसले त्यहाँ हेर्न सकोस् र त्यसले किन्न सकोस्। तपाईँले उसले त्यहाँ सफ्टवेयर प्रणालीको यस्तो विकास होस् कि त्यहाँनिर यदि म लिन आउँदाखेरि तपाईँ मेरोमा लिन आउनुभयो भने यति मूल्य पर्छ, तपाईँले चाहिँ मेरा यस्ता छन् भनेर मैले तपाईँलाई भन्दै गर्दा मैले पुर्याइदिएको भाडा यति तपाईँलाई ल्याइदिन्छु भन्न सकोस्। त्यो सफ्टवेयर प्रणाली मार्फत व्यवसाय बजारीकरण, मैले यहाँ बजारीकरण पनि उल्लेख गर्नुको कारण बृहत डिजिटल सफ्टवेयर प्रणालीको विकास गरेर सूचनाको हब बनाएर सारा नगरलाई चाहिँ सचेतता गराउँदै, चेतना गराउँदै उत्पादन र श्रममा जोड्ने प्रेरणाका साथ विद्यालयमा पनि नानी जाँदै गर्दाखेरि गेटबाट पसिसक्दाखेरि त्यो विद्यालयको मनोरम प्राकृतिक सम्पदा, त्यहाँको वातावरणले, प्राविधिक शिक्षाले, त्यहाँका शिक्षक मास्टरको अनुहारले हेर्दै गर्दा आहा कस्तो विद्यालयमा म पढ्दैछु भन्ने सक्ने खालको विद्यालय नमुना बनाउनुहोस्, दुईटा तिनवटाबाट सुरु गर्नुहोस् भनिएको छ। यस्ता सारा यावत कामहरू 15 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, हामी मरौँला, तर आउने सन्ततिको निम्ति प्रक्रिया हो, राम्रो हुन सकोस् भन्ने मैले चाहिँ यिनै सुझावहरू पेश गरेर भोलिदेखि नीति तथा कार्यक्रम नगरमा छलफल सुरु हुँदैछ।
विकास त निरन्तर नै हुने हो नि त।
अत्यन्तै चाहिँ यो गम्भीर विषय छ। सकारात्मक ढङ्गले नगरले चाहिँ मेची नगरवासीको भाग्य र भविष्य कोर्न सकोस्। कम्तीमा आशामुखी बजेट, आशावादी बजेट साँच्चै केही गर्न सक्ने रहेछ। भौतिक पूर्वाधारलाई अन्तिम पाटोमा राखेर, 5औं नम्बरमा राखेर,
जनताको जनजीविकालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर उहाँहरूले काम गर्नुहुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
प्रत्यक्ष राखेर फर्केर एकदम आउनुहोस् भन्ने मेरो शुभकामना सुझाव र सहयोग पनि गर्नेछु।
हुन्छ, यहाँले महत्त्वपूर्ण विषयमा भनौँ न भोलिदेखि हुने नगरसभा नै होला होइन, हामीलाई पनि सूचना त आइपुगेको छैन, आउँछ आउँदैन, नआए पनि नगरसभामा चाहिँ तपाईँले जुन खालको सुझाव एउटा प्रस्तावना मेचीनगर नगरपालिकाका लागि, यहाँको सिङ्गो नगरको विकासको लागि, निर्माणको लागि, जनताका लागि, नागरिकका लागि तपाईँले दिनुभएको छ, त्यसलाई पक्कै पनि उहाँहरूले हेरेर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा उहाँहरूको मन जान सकोस्, उहाँहरूको चाहिँ त्यो जागरुकता त्यहाँ चाहिँ अन्तर्हृदयले नै यो अब गर्नुपर्छ, अब जे जे भयो भयो भन्नेमा चाहिँ त्यो जान सकोस्।
हजुर हजुर, हेरौँ एकदम परिणाम।
हाम्रो पनि शुभकामना, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।